दर्शकबिनहरू, भुन्टीले पहिले बिहे नगर्दै एउटी म्याडमको घर काम गरेकी छन्। ती म्याडम भने विदेशमा गएकी छन्। त्यही विदेशमा गएकी म्याडमले भने अचानक सपनामा भुन्टी विदेश आएको र समुद्र किनारमा बसेको अनि उनले बोलाएको उनको साथीले पक्कै पनि भुन्टीको बारेमा बताएकी हुन्थिन्। अनि तपाईँले बताउनु भएको थियो सबै कुरा, भुन्टी यति राम्री काम गर्ने मान्छे हुन् भनेर बताउनु भएको थियो। ती हेर्नु त भुन्टी जस्तो लाग्यो भनेर भुन्टीलाई बोलाएको हुन्छ र भुन्टी भने दौडिँदै आएर अँगालो मारेको दृश्य पनि हामीले देखिएको थियो। हो दर्शकबिनहरू, यसरी अँगालो मारेर भने भुन्टीलाई आफू बसेको होटलमा लगेका थिए। हो दर्शकबिनहरू, होटलमा राखेर भुन्टी भने त्यो रात त्यहीँ बसेकी थिइन्। राति भने अचानक छतबाट हाम फाल्न खोजेर हाम फालेको दृश्य भने उनले देखेकी थिइन्। अचानक उनको सपना बिउजिएको थियो। हो दर्शकबिनहरू, ऊ म्याडमले पनि भुन्टीलाई सपनामा देखेकी छन् भने यता गाउँमा पनि आमाले भने भुन्टीकी आमाले पनि सपनामा कान्छीलाई भुन्टीलाई देखेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकबिनहरू, भुन्टी भने सपनामा भने भुन्टी गाउँ घर गएकी छन्। गाउँ घर गएर भुन्टी भने धेरै भएको थियो बजारबाट गाउँ घर नगएको, खालि भूपेन्द्रलाई स्याहार सुसार गर्दा मात्रै उनी गाउँ घर जान भ्याएकी थिएनन्। त्यसै कारणले गर्दा भुन्टी भने गाउँ गएकी थिइन्। हो दर्शकबिनहरू, भुन्टीकी आमाले सपना देखिरहेकी हुन्छन्। भुन्टी जब अब घर गएर आमा बुवालाई धेरै पछि भेट गरेको हुन्छ र उसले एकदम रोएर आफ्नो दुःख, अहिलेसम्म मलाई बिहे नगरिदिएको भए हुन्थ्यो, बिहे गरिदिएर मैले दुःख पाएँ, तपाईँहरूले अब मैले अब कसले बिहा गरिदिने भनेर पहिला धेरै केटालाई लखेटेँ, त्यो केटो भने एकदम बाटो भएर कुरा मिलाएर विभिन्न बहाना गराएर मलाई बिहा गरायो। मैले त बिहे नगरिकनै बुवा मम्मीको स्याहार गर्छु भनेर बसेको थिएँ। अचानक उनीहरू आएर मलाई यस्तो हरकत गरेर बिहा जबरजस्ती गराएका थिए भनेर भनेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकबिनहरू, सपनामा भने भुन्टीले विभिन्न आमालाई सुनाइरहेको दृश्य र अब म बाँच्न चाहन्न, तपाईँहरूलाई अब अन्तिमपल्ट भेट्न आएको भन्दा भने भुन्टीकी आमाले भने त के भनेको, यस्तो किन भनेको, हामी जन्म दिने बा आमालाई यस्तो भन्ने हो, तँ जा भूपेन्द्र चाहिँ यस्तो भए पनि हामी त त्यस्ता छैनौँ, हामीलाई छोडेर जान्छु नभन हेर भुन्टी भनेरको दृश्य देख्न सकिन्छ। र भुन्टी म अब बाँच्न कुनै हालतमा सक्दिनँ भनेर बा आमालाई छोडेर भागेको दृश्य देख्न सकिन्छ। हो दर्शकबिनहरू, भुन्टी भने एउटा ठुलो पहाडबाट हाम फालेको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकबिनहरू, भुन्टी हाम फालेर मरेको दृश्य देख्न सकिन्छ भने अचानक भुन्टीकी आमा भने झलक्क भएर बिउजिएर पक्कै पनि भुन्टीलाई केही समस्या परेको छ, मैले यस्तो नराम्रो सपना देखेँ भनेर भनेको दृश्य देख्न सकिन्छ। हो दर्शकबिनहरू, अब भने के होला, उता भने भूपेन्द्र र घरमा त्यत्तिकै बिरामी भइरहेका छन् भने उता भुन्टीलाई खोज्न भने टोकले र भुवन विभिन्न ठाउँ ठाउँमा गइरहेका छन् र भुवन टोकलेले भने भुवनलाई विभिन्न दोषहरू लगाएको दृश्य पनि हामीले देख्न सकिन्छ। टोकलेले भने भुवनलाई तपाईँहरूको कारणले गर्दा हाम्रो भुन्टी कता बेपत्ता भई अब जसरी पनि तपाईँहरूले फेला गर्नुपर्छ, तपाईँको कारणले गर्दा यस्तो हरकत भएको हो भनेर भनेको। उता भने हो दर्शकबिनहरू, उता भने जेरीले भद्रलाई भेटेकी छन्। जेरी पनि भुन्टी खोज्नको लागि अब भुन्टीलाई जसरी पनि खोजेर अब उसलाई पहिले पत्ता लाग्यो भने ल्याएर केटाहरूलाई अपहरण गर्न लगाएर त्यसलाई एउटा कोठामा थुनेर राख्ने र भुवनसँग भेट हुन नदिने भनेर भुवनसँग अब जसरी पनि अब भुन्टीको भेट गराउन भएन, अब भुवनसँग भेट भयो भने सबै हाम्रो सपनाहरू चकनाचुर हुन्छ भनेर जेरीले जसरी पनि अब भुन्टीलाई फेला पारिसकेपछि लुकाउने भनेर हिँडिरहेकी हुन्छन् भने उता भद्रलाई भेटिसकेपछि भद्रलाई थर्काएकी हुन्छन्। तिमीले पक्कै पनि तिमीले नै अपहरण कतै लुकाएर राखेका थियौ, अस्ति नै पनि तिमीले बोकेर हस्पिटल लग्यौ, पक्कै पनि तिम्रो खेल हो, तिमीले कुनै पनि हालतमा कुनै पनि हालतमा नाटक गरिरहेका छौ भनेर भनेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकहरू, अब भने भुन्टी कहाँ छिन् भन्ने कसैलाई पनि थाहा छैन। मेरो युट्युब च्यानल मन परेमा लाइक, कमेन्ट, सेयर, अझै पनि मेरो युट्युब च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। धन्यवाद।